के गर्नु अब, कता जानु? अब मामा र बाउ मिलेर कुटेर लखाटिहाल्यो। त्यही बेलामा आउनुपर्ने फेरि। कस्तो अब घर जाउँ भने नि अब कसरी जानु, नजाउँ भए पनि 2-4 दिन वनवास भइसक्यो।
दाइ, तपाईँलाई के भयो? किन यसरी झोक्राएर बस्नु भन्नु त? घर जानु पर्दैन?
तिमीलाई त मैले चिनिनँ नि, यो गाउँमा नयाँ हो?
हो,
अनि को हो त?
बुद्ध दाइको अङ्कलको छोरी म।
ए अनि कहिले आयौ?
अस्ति आएको।
ए अनि कति दिन बस्छौ त नि यता?
अब खै कति दिन बस्छ मलाई पनि थाहा छैन।
ए अनि अहिले कता जान हिँड्यौ त?
ऊ यहाँ तलसम्म जानु लागेको।
ए केही काम छ र?
काम त केही छैन भए पनि।
एकछिन आऊ बस न त।
होइन, म यहाँ यत्तिकै ठिक छु।
हो र?
अँ,
अनि त्यसपछि तिमी बजारतिर के गर्छौ नानी?
के गर्नु, पढाइ सढाइ चलिरहेको छ, त्यही हो।
ए अहिले पढाइ सकेर छुट्टीमा घर आएको हो?
अँ।
ओहो, मलाई छोडेर कोसँग लागेछ यो? म भने यसलाई भेट्न आउने, यो भने चाहिँ हेर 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 कोसँग बसिरहेको, पुरा मस्केर बसिरहेछ। यसलाई त जानेको छु, म पनि बोल्दिनँ ल जा।
अब भर्खर कराते सिक्दैछु, लट्ठी पनि घुमाउन जानिसकेको छ। अब त्यो बुद्धि र भान्जालाई कसरी कुट्नुपर्छ मैले जानेको छु। अनि त्यो मेरी त्यो मैया जस्ती मैयालाई पनि आफ्नो बनाउँछु। त्यसपछि त त्यो दिन कस्तो होला।
यो बुद्धे बुढो कता गएछ? अस्ति बेसेर कुट्यो, यसो बदाम लिएर फकाम भनेको कोही खेल्छ क्या हो? घरमा कोही छैन क्या हो? भन्न सक् गाउँडुल्लाबाट गयो होला कति कति गर्ने हो? म त खाइदिन पर्छ। को त यो खोल्ने पनि च्यात्छु।
यहाँ ए दिदी,
ए नाति,
कता गएको थियो बुढा?
कहिले आएको थियो त?
म तिमीलाई भेट्न आएको थिएँ भर्खर।
ए थाक्यो म त।
पुरा आयो त बुढा।
ओ त्यो त कराते सिक्न गएको थियो, त्यो मेरो पनि कराते मास्टर पनि आएर रहेछ आज।
हो
अनि के हो त यो?
यो बर्रा गेडा हो बुढा, बर्रा गेडा, बर्रा गेडा हो, खाऊ।
ए बर्रा गेडा भन्छ यसलाई? ए के हो त यो? फेरि टिप्न पर्ने फेरि भुट्न पर्ने होला।
त्यस्तै हो, खाऊ न खै खान पाउँदा।
मिठो हुँदो रहेछ।
अनि के गरेर हिँडेको छ त?
के गर्ने हो, के न के हो, यत्तिकै हल्लिया छ हिँडेको छु। तिमीले भेट्न आएको थिएँ, तिमी पनि त्यस्तै त हो नि।
त्यस्तै हो त नि, के गर्ने नाति, अब बिहे गर्नु भनेको म त बिहे गर्नु भनेको
गर्छ बुढो बिहे।
बुढेसकालमा एउटा सहारा चाहियो नि बाबु।
सहारा खै र पहिलाको खै?
पहिलाको भाग्यो गयो लखा दियो मैले।
तिमी जस्तो बुढोसँग के बस्थ्यो, ठिकै हो।
त्यसो नभन त नाति।
अनि के भन्ने त, तिमी यस बेला मर्ने बेला बिहे गरौँ भन्छौ
के गर्ने त अब, राम्रो राम्रो कलिलो कलिलो भर्खरको भर्खरको मान्छे देखेपछि यो मनले थाम्नु सक्दैन।
राम्रो तिमीले पढाउनु त। तल एउटा लाठी छ अरे, त्यहीसँग कुरो मिलाऊ बुढा तिमी।
कहाँ?
त्यता तल गाउँमा लाठी छ अरे एउटा, त्यहीसँग मिल्छ तिम्रो।
लाठी पनि हुन्छ र?
हुन्छ, तिम्रो जस्तो भयो भने चल्छ।
के खान्छ त?
दिन्छौ र?
धेरै पैसा
त्यसो भए एक गिलास जति रौसी ल्याउ नि त।
धेरै पैसा रहेछ।
खै रौसी छ र? एक गिलास
कुटोसँग कुटेको रे। अब के गर्नु त, नातिहरूलाई माया लाग्छ।
आउन के गर्नु त, अब बुढो मान्छे। ल एक गिलास फोन निकाल त।
ल
सुन्दरी। के भयो, भेटेनौ?
नाति, गिलासै रहेनछ, म पारी ज्वाइँ कहाँ गएर लिएर आउँछु है।
ए हुन्छ हुन्छ। अनि लठ्याउर बुढो कता गएछन् आज? ढोका सोका बन्द छ।
आज त घुम्न गएको छ, सहरतिर घुम्न गएको छ कि।
ल ल छिटो लिएर आउँछ, जाडो जाडो छ।
ल त नि जाडो छ, के गर्नु।
एक गिलास चिरी त पारौँ। भेट्यो गिलास?
गिलासमा रौसी पनि उतै रहेछ।
ए रौसी उतै रहेछ।
स्वाट्टै पारिहाल्नु, स्वाट्टै पारिहाल्नु।
ल तपाईँ बदाम खाऊ।
ल ल। अनि घरतिर सबै सन्चै छ?
ठिकै छन्, बाबुआमा सन्चै छन्।
ए अनि तेरो त्यो विदेशतिरको प्लान के भयो?
विदेशतिर क्यान्सल गरियो, विदेशमा गएर पनि के गर्ने हो, दुःख छ, जाँगर पनि छैन।
अन्त नि आफ्नै आफ्नै देशमा गरे जस्तो हुँदैन बाबु।
अनि कता पुगेर आयो त बुढा?
औ त्यता कराटे सिक्नु गएको थियो, अनि म्याडम आएर हेर्छ मास्टर।
यतै बाउ नि?
मान्छे त राम्रो रहेछ, त्यसको खुट्टोभन्दा नाक लामो रहेछ कि।
तिमीले हँसायो।
अन्त मान्छे त राम्रो हो नि।
मैले अस्ति देखाएको थिएँ बाटामा भेटेँ।
फोन गरेको थियो, फोन उठाएन, आज बिजी छ भन्यो। आज भ्याउँदैन अरे, भोलि पछि आउँछ।
ल ल हुन्छ, बिस्तारै सिक्नु नि, राम्रो राम्रो हुन्छ।
मान्छे त राम्रो छ नि।
कि त्यसलाई पार्नु भएको छ
होइन त्यस्तो होइन।
हो? बुढा ताल पारे जस्तो लाग्छ मलाई। बुढेसकालमा तपाईँ पनि के के भन्नुहुन्छ, मलाई हाँसो लाग्यो।
अन्त के गर्ने, बुढी पहिलो गइहाल्यो।
यस्तै हो,
यस्तै हो जिन्दगी। अब भर्खरको कोपिलाहरू देखेपछि आफ्नो मन पग्लिन्छ, यो मन थाम्नु सक्दैन।
उमेरले छेक्दैन भन्छ, हो रहेछ।
अन्त त्यहाँ हेर नि, त्यहाँ
ए त्यो शर्मिला होइन, अस्ति सहरबाट आएको?
त्यसलाई आफ्नो मनमा
बुढा के भयो बुढा, छारेले भेट्यो क्या?
के को साह्रोले भेट्ने हो, जक्का जवानी चढेछ।
उठ चढ्या तिम्रो जवानी कहाँ पत्याम थियो त्यो?
हेर्दै जा, एक दिन तेरो अगाडि बिहे गरेर देखाउँछु, थाहा पाउँछ।
हेर्छ तिमी बुढेसकालमा कसरी बिहे गर्दो रहेछ?
जम्मै झारेछ बदाम।
छोडिदियो त्यो बर्रा गेडा हो यो, कहाँ बदाम।
ए बर्रा गेडा।
ओहो, यो सुटो त आज घरमै रहेछ। यो सुटोसँग बोलेर नै त्यो भ्याकुतेको मन नचलाए त म कहाँ छाड्छु र त्यसलाई? त्यो भने चाहिँ केटीहरूसँग पुरा मस्की मस्की म बोल्ने, म भने चाहिँ त्यो सुटोसँग पक्कै बोलेर मन चलाउँछु। त्यस्तो भान्जालाई म कहाँ छाड्छु?
ए नाति, यो के लाग्यो?
हजुर बुढा,
यो जम्मै च्यातिएको, जम्मै तालै तालो हालेछ त।
यस्तै हो यो फेसन हो आजकलको।
ओहो सुटो यता आउनु त, यता।
हो र?
हजुर र मेरो एउटा कुरा छ कि, सानो एउटा कुरा मात्रै छ।
के कुरा हो त, के कुरा हो त यो?
आउनु न आउने एउटा कुरा छ कि
के कुरा मलाई सुनाउनु हुन्न र? फुक्क जिन्दगी ए यस्तै हेर्छ हुँदा हुँदा बुढा लिएर जान्छ। के भयो आजकलको केटी हो, जमाना फेरियो भनेको परै के गरी नआउनु भयो। हामी यतिको बस्छ होला, रौसी पनि सकियो, घरतिर जानुपर्छ क्या। अनि बुढो कता गएको?
यस्तो बुढो मान्छेलाई ल्याएर के काम हो भन नि त,
सानो काम छ के हजुर र मेरो।
भन नि त के कुरा हो?
हजुर र मेरो सानो कुरा भन्नु थियो कि हजुरलाई। हजुरलाई अहिले नभनौँ होला है।
भन नि भन। ए हतार भइसक्यो सुन्न,
म त्यस्तो हतार चाहिँ किन भएको भन्नुहोस् त?
के गर्नु त अब, पहिल्यैदेखि मन परिरहेको थियो मलाई त।
ए मलाई मन पराउनुहुन्छ हजुरले? म पनि त हजुरलाई माया गर्छु नि त। अनि
हो र?
ल न के भयो? उठ्नु उठ्नु, के भयो? उठ्नु त, उठ्नु उठ्नु उठ्नु। ओहो हेर बुढो मान्छे लडेर।
के गर्ने, तिम्रो त्यो प्रेमले गर्दा मैले यो मन थाम्नै सकिनँ।
ल मैले त्यति सानो कुरा भन्दा पनि यति सिधै हुनुपर्छ?
कति धेरै माया गर्छु तिमीलाई।
ओहो मलाई यति धेरै माया गर्नुहुन्छ?
के चाउचाउ पनि ल्याइदिएको छु।
ओहो चाउचाउ ल्याइदिनु भएको मेरो लागि हो कि हजुरको लागि हो यो?
तिम्रो लागि।
मेरो लागि?
ए के गरिरहेछ यो मामा र शर्मु? कुराहरू गरिरहेछ त होइन हौ। ए जेसुकै होला, जाने एकचोटि जे भयो नि।
अनि के चलिरहेछ
ए ल हिँडी त हाल्यो नि, के भयो कि केटीले? मामा शर्मीलाई किन भन्केर गएको?
नकर, हाम्रो बिचमा प्रेम परेको छ।
पर्छ बुढा गयो त। अनि के को गन्ठन मन्ठन हो त नि यहाँ?
अनि के गर्ने त गऱ्यो, अब हाम्रो प्रेम परिसक्यो, अब बिहे गर्ने भनेको छ।
पर्छ
हो त, बिहे गर्छु भनेको छ।
अब कसले गर्छु म पनि हेर्छु।
तँलाई अहिले त कराते पनि सिकेको छ। छोरी सबैलाई म काट्छु, एक एक काटिदिन्छु म।
सिक्दैमा के भयो त? कराटे सिकेर काट्ने भए त
र ढुङ्गाले हानिदिन्छ, घर जा घर जा।
बसिराख्नु।
आजकलको ठिटाहरूलाई के गर्ने, अब बुढाहरूलाई माया गर्छन्, यस्तै हो।